स्वागत छ। आज हामी एउटा अलि फरक तर निकै महत्त्वपूर्ण विषयमा केन्द्रित हुँदैछौँ है। गणित अनुसन्धान पत्र कसरी लेख्ने।
हो, यो गणित जस्तो अलि भनौँ न प्राविधिक विषयमा आफ्नो खोजलाई प्रष्ट पार्ने कुरा।
हो नि, त्यो सुन्दर तर अक्सर जटिल लाग्ने संसारलाई शब्दमा उतार्नु होइन, अनि आफ्ना खोजहरूलाई अरूले बुझ्ने गरी, प्रशंसा गर्ने गरी प्रस्तुत गर्नु। यो आफैमा एउटा चुनौती हो।
बिल्कुल, यो गणितीय समस्या समाधान गरे जस्तै नै हो। एउटा कला हो, सिप हो, जसलाई समय र अभ्यासले निखार्नुपर्छ।
आजको हाम्रो यो छलफलको लागि हामीसँग विभिन्न स्रोतहरू पनि छन् नि।
हो, के के छन् है?
व्यावसायिक नेटवर्क लिङ्क्डइनका लेखहरू भए, अनि अनुभवी गणितज्ञहरूका युट्युब भिडियोहरू पनि, एमआइटी जस्तो प्रतिष्ठित संस्थाबाट प्राप्त लेखन सुझावहरू र नेपालबाटै पनि यस विषयमा गरिएका केही विमर्शहरू छन्।
अच्छा। भनेपछि स्रोतहरू त राम्रै जम्मा भएका छन्। हाम्रो लक्ष्य के हो त आज? लक्ष्य अब यी सबै स्रोतहरूबाट सबैभन्दा मूल्यवान र व्यावहारिक ज्ञानका टुक्राहरूलाई निकाल्ने अनि गणित अनुसन्धान पत्र लेख्ने जुन प्रक्रिया छ नि, त्यसलाई अझै स्पष्ट पार्ने।
हामी केवल के गर्ने भन्नेमा मात्र सीमित नरहने भयौँ, होइन त?
होइन, किन गर्ने र कसरी अझ प्रभावकारी बनाउने भन्नेमा पनि ध्यान दिनेछौँ।
राम्रो कुरा।
हो, किनभने उद्देश्य केवल पाठकलाई गणितीय तर्कको सत्यतामा विश्वस्त पार्नु मात्र होइन।
के हो त?
एमआइटीको स्रोतले पनि औल्याएको छ, त्यो काममा निहित सुन्दरता र महत्त्वलाई पनि उजागर गर्नु हो।
ए, त्यो आहा क्षण अनुभव गराउने कुरा।
हो, ठ्याक्कै। पाठकले त्यो अनुभव गर्न सकुन् भन्ने हाम्रो प्रयास रहनेछ। त्यसो भए सुरु गरौँ है त।
अवश्य। ल, सबैभन्दा पहिले कहाँबाट सुरु गर्ने त? एउटा राम्रो अनुसन्धान पत्रको जग कहाँबाट बस्छ होला?
धेरै स्रोतहरूले जोड दिएको कुरा चाहिँ एउटा स्पष्ट, राम्रोसँग परिभाषित विषय छनौट गर्नु हो।
विषय छनौट।
यो महत्त्वपूर्ण छ। विषय यस्तो हुनुपर्यो जसमा लेखकको रुचि पनि होस्, केही हदसम्म विशेषज्ञता पनि।
तर यसमा सन्तुलन चाहिने कुरा पनि थियो नि।
हो, एकदम सन्तुलन चाहिन्छ। विषय यति साँघुरो होस् कि गहिराईमा पुग्न सकियोस्, तर फेरि यति फराकिलो पनि होस् कि त्यसको पृष्ठभूमिमा पर्याप्त साहित्य उपलब्ध होस् जसले तपाईँको कामलाई एउटा के अरे सन्दर्भ प्रदान गरोस्।
एउटा नेपाली स्रोतले त यसलाई समस्याको पहिचान नै भनेको थियो क्यारे।
हो, KISHOLI MATH स्रोतले त्यसलाई पहिलो चरण नै मानेको छ।
अनि विषय छनौट गरिसकेपछि के गर्ने?
त्यसपछि आउँछ गहिरो खोजी, अध्ययन।
लिटरेचर रिभ्यू जस्तो?
हो, त्यस्तै सम्बन्धित लेख, पुस्तक, पहिलेका अनुसन्धानहरू पढ्नु एकदमै जरुरी छ।
त्यसले के फाइदा हुन्छ?
यसले तपाईँलाई थाहा दिन्छ तपाईँको क्षेत्रमा अहिले के भइरहेको छ, मुख्य अवधारणाहरू के हुन्, कुन प्रश्नहरू अझै अनुत्तरित छन्।
ए, अनि आफ्नो अनुसन्धानले कहाँनिर योगदान दिन सक्छ भनेर थाहा पाउन?
बिल्कुल, त्यो ग्याप पत्ता लगाउन मद्दत गर्छ।
तर यो प्रक्रिया सधैँ सोझो रेखामा नहिँड्न पनि सक्छ, होइन र? तपाईँले क्रिस टेकरको अनुभव भन्दै हुनुहुन्थ्यो नि।
एकदम रोचक उदाहरण हो त्यो। उनले आफ्नो युट्युब भिडियोमा भनेका छन्, सुरुमा उनको सोच एच स्पेसेस र क्वाटर्नियन्सबारे थियो रे।
अच्छा।
तर अनुसन्धान अगाडि बढ्दै जाँदा त्यो विषय पुरै परिवर्तन भयो।
ए हो र?
अन्तिम पेपरमा ती कुराहरू परेनन्।
यसले के देखाउँछ त?
यसले के देखाउँछ भने अनुसन्धान एक गतिशील प्रक्रिया हो। सुरुको सोच अन्तिम नतिजा नहुन सक्छ, अलि लचिलो हुनुपर्छ।
नारुहोदो देस्ने, आइसी। विषय र प्रारम्भिक अनुसन्धानपछि अब त्यसलाई कसरी प्रस्तुत गर्ने भन्ने कुरा आयो, मतलब पत्रको संरचना।
संरचना।
सामान्यतया के कस्ता खण्डहरू हुन्छन् यसमा?
धेरैजसो स्रोतहरू जस्तै लिङ्कडिन भयो, नेपाली पोडकास्ट स्रोत भयो, यिनीहरूले एउटा मानक संरचनाको कुरा गर्छन्।
जस्तै?
जस्तै परिचय अनि पृष्ठभूमि वा सम्बन्धित कार्य, ब्याकग्राउन्ड, रिलेटेड वर्क, विधि, मेथड्स, अब यो सधैँ लागू नहुन सक्छ गणितमा। अनि नतिजा, रिजल्ट्स, छलफल, डिस्कसन र निष्कर्ष, कन्क्लुजन।
नेपाली स्रोतले त अरू पनि केही थपेको थियो जस्तो लाग्यो।
हो, शीर्षक पृष्ठ, सार, एब्स्ट्र्याक्ट, साहित्य समीक्षा र सन्दर्भ सूची जस्ता थप तत्त्वहरूलाई पनि महत्त्व दिएको छ।
तर संरचनाकै कुरा गर्दा त्यो एमआइटीको स्रोतले एउटा अलि फरक दृष्टिकोण दिएको थियो नि, त्यो औपचारिक र अनौपचारिक विभाजन।
हो, त्यो निकै महत्त्वपूर्ण सुझाव हो। मलाई लाग्छ विशेष गरी गणित जस्तो अमूर्त विषयको लागि त झनै।
कसरी?
एमआइटीले पत्रलाई दुई तहमा हेर्न भन्छ। एउटा औपचारिक तह भयो, जसमा परिभाषा, प्रमेय, प्रमाणहरू हुन्छन्।
गणितीय कठोरता भएको भाग।
हो, ठ्याक्कै। अनि अर्को अनौपचारिक तह।
त्यसमा के पर्यो त?
त्यसमा पर्यो प्रेरणा, उदाहरणहरू, सहज ज्ञान, इन्ट्युसन अनि व्याख्याहरू।
ए, मतलब पाठकलाई बुझ्न सजिलो बनाउने।
हो। यो अनौपचारिक भागले पाठकलाई केवल के मात्र होइन, किन र कसरी भन्ने बुझ्न मद्दत गर्छ। यसले तर्कको पछाडिको सोच र महत्त्वलाई उजागर गर्छ।
यसको अर्थ पाठकलाई केवल गणितीय सत्यता मात्र देखाउने होइन, उनीहरूलाई त्यो यात्रामा सँगै लैजाने प्रयास गर्नु पर्यो।
बिल्कुल। अनि यो संरचना सुरुमै ढुङ्गामा लेखेको जस्तो हुँदैन नि फेरि।
हुँदैन होला।
लेख्नु अघि एउटा विस्तृत रूपरेखा बनाउनु त अत्यावश्यक छ, त्यसले विचारलाई सङ्गठित गर्छ। तर लेखन प्रक्रियामा यो परिमार्जन हुन सक्छ। फेरि क्रिस स्टेकरकै कुरा गरौँ न।
के भनेका थिए उनले?
उनले भनेका छन् कि सुरुमा लेखेका धेरै वाक्यहरू अन्तिम ड्राफ्टमा परेनन् रे।
ए।
संरचना र प्रस्तुति पनि अनुसन्धानसँगै विकसित हुँदै जान्छ।
अब कुरा गरौँ लेखन शैली, भाषा र सङ्केत, नोटेसनको। गणितको भाषा त आफैमा सटिक हुनुपर्छ, तर त्यसलाई प्रभावकारी ढङ्गले कसरी प्रयोग गर्ने त?
सबभन्दा पहिलो कुरा स्पष्टता र सटिकता, यो त आधार नै भयो। हरेक प्रतीक र सङ्केतलाई पहिलो पटक प्रयोग गर्दा स्पष्ट रूपमा परिभाषित गर्नै पर्छ।
नत्र पाठक अल्मलिन सक्छन्।
एकदम। भाषामा कुनै अस्पष्टता हुनु हुँदैन। प्रमाणहरू वा डेरिभेसनहरू प्रस्तुत गर्दा पाठकले तर्कको हरेक खुड्किलो सजिलै पछ्याउन सकुन् भनेर पर्याप्त विवरण दिनुपर्छ।
यसैलाई कठोरता भन्छन् होला नि।
हो, गणितीय लेखनमा रिगोर भनेको यही हो। हरेक दाबी प्रमाणित हुनुपर्छ, तर्कमा कुनै खाली ठाउँ, ग्याप हुनु हुँदैन र पाठकले हरेक चरणको तार्किक वैधता स्पष्ट देख्न सक्नुपर्छ।
यसमा केही व्यावहारिक सुझावहरू पनि थिए क्यारे एमआइटीको स्रोतबाट?
हो, केही राम्रा सुझावहरू छन् त्यहाँ। जस्तै प्रमाण लेख्दा पछाडिबाट सुरु गर्नुभन्दा।
कस्तो पछाडिबाट?
त्यो गिभन एप्सिलन लेट डेल्टा बी वाला शैली हुन्छ नि।
अँ अँ बुझे।
त्योभन्दा अगाडि बढ्ने शैली अपनाउनु पाठकका लागि अक्सर सजिलो हुन्छ।
ए, तर्कको प्रवाह स्वाभाविक बनाउन।
हो। अर्को कुरा, वाक्यहरू गणितीय प्रतीकबाट सुरु नगर्नु राम्रो मानिन्छ।
किन होला?
त्यसले पढ्न अलि अप्ठ्यारो पार्न सक्छ रे के।
अनि एनी जस्ता शब्दहरूको प्रयोगबारे पनि केही थियो नि?
हो, त्यो महत्त्वपूर्ण छ। एनी शब्दले कहिलेकाहीँ इच वा एभ्रीको अर्थ दिन्छ, कहिले समको।
ए, दुविधा हुने भयो।
हो, यो द्विविधाले गणितीय तर्कमा गम्भीर भ्रम सृजना गर्न सक्छ। त्यसैले यस्ता शब्द प्रयोग गर्दा अत्यन्त सावधान हुनुपर्छ।
वा स्पष्ट पार्ने शब्दहरू प्रयोग गर्ने।
हो, जस्तै फर अल वा there exists जस्ता। अनि if then संरचना प्रयोग गर्दा पनि परिकल्पना, हाइपोथेसिस र निष्कर्ष, कन्क्लुजन स्पष्ट छन् कि छैनन् भनेर जाँच्नुपर्छ।
नोटेसनको छनौट नि कति महत्त्वपूर्ण हुन्छ त्यो?
धेरै महत्त्वपूर्ण। नोटेसन सकेसम्म परम्परागत, स्ट्यान्डर्ड हुनुपर्छ।
ताकि पाठकलाई अपरिचित नलागोस्।
यदि नयाँ नोटेसन प्रयोग गर्नै पर्ने भयो भने त्यसलाई स्पष्ट रूपमा परिभाषित गर्नुपर्छ अनि त्यो किन आवश्यक छ भनेर पनि बताउनु पर्यो।
किस्लोली म्याथ स्रोतले पनि केही भनेको थियो।
हो, उनीहरूले नोटेसन समयसँगै विकसित हुने कुरामा जोड दिन्छन्, तर नयाँ नोटेसन पाठकलाई भ्रमित पार्ने खालको हुनु हुँदैन। एमआइटीले पनि अनावश्यक वा जटिल नोटेसनबाट बच्न सल्लाह दिन्छ।
भाषाकै कुरा गर्दा त्यो आई वा वीको प्रयोग अनि प्यासिभ भोइसको बारेमा के भनिन्छ?
गणितीय लेखनमा परम्परागत रूपमा वीको प्रयोग गरिन्छ, आई वा माइको सट्टा।
किन वी?
यसले अलिकति वस्तुनिष्ठता, अब्जेक्टिभिटी र औपचारिकता दिन्छ भन्ने मानिन्छ। अनि निष्क्रिय वाच्य, प्यासिभ भोइसको प्रयोग पनि सामान्य छ।
दुवै नेपाली स्रोतले पनि यही भनेका थिए।
हो, केसोलोली म्याथ भिडियो र नेपाली स्रोत दुवैले यो सुझाव दिन्छन्। यद्यपि अब कहिलेकाहीँ धेरै निष्क्रिय वाच्यले लेखनलाई अलि निर्जीव वा पढ्न गाह्रो बनाउँछ कि भन्ने प्रश्न पनि उठ्छ नि।
हो, त्यो त हो।
त्यसैले सन्तुलन खोज्नुपर्छ होला। तर वीको प्रयोग र केही हदसम्म प्यासिभ भोइस चाहिँ गणित लेखनमा स्थापित अभ्यास नै हो भन्नुपर्छ।
ल, अब पत्रिकाका केही मुख्य खण्डहरूलाई अलि गहिरिएर हेरौँ न त। परिचय खण्ड। यसको मुख्य उद्देश्य के हो? कसरी प्रभावकारी बनाउने होला?
परिचय भनेको त पाठकलाई तपाईँको काममा प्रवेश गराउने ढोका जस्तै हो। यसले अनुसन्धानको पृष्ठभूमि बताउनु पर्यो, किन यो विषय महत्त्वपूर्ण छ, प्रेरणा, तपाईले कुन समस्या समाधान गर्न खोज्दै हुनुहुन्छ, उद्देश्य र तपाईको मुख्य योगदान के हो भन्ने कुरा स्पष्ट पार्नु पर्यो।
भनेपछि परिचय पढेरै पाठकले थाहा पाउनु पर्यो, ए यो पेपर मेरो लागि किन महत्त्वपूर्ण छ।
हो, ठ्याक्कै। सुरुमै त्यो कुरा क्लियर हुनुपर्छ।
के यसले पेपरको बाँकी भागको लागि एउटा मार्गचित्र, रोडम्याप जस्तो पनि दिनुपर्छ?
हो, त्यो एकदम राम्रो अभ्यास मानिन्छ। किशोली म्याथ स्रोतका अनुसार परिचयको अन्तिम अनुच्छेदले अक्सर पेपरको बाँकी खण्डहरूमा के के कुराहरू छन् भन्ने संक्षिप्त जानकारी दिन्छ।
यसले पाठकलाई मानसिक रूपमा तयार पार्ने भयो।
उनीहरूलाई पेपरमा अगाडि बढ्न सजिलो हुन्छ, के अपेक्षा गर्ने भन्ने थाहा हुन्छ।
अनि सार, यो छोटो भए पनि निकै महत्त्वपूर्ण मानिन्छ, होइन र?
अब्स्ट्र्याक्ट। अत्यन्तै महत्त्वपूर्ण। सार भनेको त तपाईको पुरै पेपरको सानो ऐना जस्तै हो।
छोटो तरिकामा सबै कुरा।
हो, सामान्यतया 150-250 शब्दमा। यसले अनुसन्धानको मुख्य समस्या, तपाईले प्रयोग गर्नुभएको विधि र सबैभन्दा महत्त्वपूर्ण नतिजाहरूलाई समेट्छ।
त्यो किस्लोली म्याथ स्रोतले अरू केही थपेको थियो यसमा, किवर्ड्सहरू जस्तो?
हो, मुख्य शब्दहरू, किवर्ड्स र AMS, American mathematical society वर्गीकरण नम्बरहरू समावेश गर्नुपर्ने कुरा पनि थप्छ।
त्यो किन चाहियो?
यो जर्नल सम्पादकहरू र पाठकहरूलाई तपाईको कामको विषयवस्तु छिट्टै पहिचान गर्न मद्दत गर्न आवश्यक छ। कहिलेकाहीँ त जर्नलले सुरुमा सार हेरेरै पेपर अगाडि बढाउने कि नबढाउने भन्ने निर्णय पनि गर्न सक्छ।
ए, त्यति महत्त्वपूर्ण? र अन्त्यमा आउँछ निष्कर्ष, कन्क्लुजन। यसले के गर्नुपर्छ?
निष्कर्षले तपाईको यात्रालाई बिट मार्छ। यसले मुख्य खोजहरू र अनुसन्धानको समग्र योगदानलाई फेरि एकपटक संक्षेपमा प्रस्तुत गर्छ।
केवल सारांश मात्र त होइन होला नि?
होइन, त्योभन्दा बढी हो। निष्कर्षले तपाईको नतिजाहरूको व्यापक महत्त्व के हुन सक्छ, तपाईको अध्ययनका सीमाहरू के थिए र भविष्यमा यस विषयमा अरू के कस्ता अनुसन्धानहरू हुन सक्छन् भन्ने दिशातर्फ पनि संकेत गर्नुपर्छ।
पाठकलाई थप सोच्न प्रेरित गर्ने।
हो, ठ्याक्कै।
ल, अब लागौं गणित पेपरको मुटु मानिने खण्डतर्फ, प्रमाण लेखन, राइटिङ प्रुफ्स। यसलाई कसरी स्पष्ट र विश्वसनीय बनाउने होला?
प्रमाण लेख्नु वास्तवमा एउटा कला हो। एमआईटीको स्रोतले जोड दिए जस्तै सबैभन्दा पहिले त प्रमेयको कथन नै एकदमै स्पष्ट र सटिक हुनुपर्यो।
त्यसमा के के हुनुपर्छ?
सबै आवश्यक परिकल्पनाहरू, हाइपोथेसिस उल्लेख गरिएको हुनुपर्छ। के दिएको छ, के प्रमाणित गर्नु छ, त्यो एकदम क्लियर हुनुपर्यो।
अनि प्रमाणको भित्री भाग, त्यो कसरी लेख्ने?
प्रमाण भनेको त तार्किक तर्कहरूको एउटा श्रृङ्खला हो, होइन?
हो।
यसलाई यसरी प्रस्तुत गर्नुपर्छ कि पाठकले हरेक पाइला सजिलै पछ्याउन सकुन्। लामो जटिल समीकरणहरूको लस्कर मात्र प्रस्तुत गर्नुभन्दा तपाईँ के गर्न लाग्नुभएको छ, कुन तर्क प्रयोग गर्दै हुनुहुन्छ भनेर व्याख्या गर्ने छोटा अनुच्छेदहरू प्रयोग गर्नु धेरै प्रभावकारी हुन्छ।
एमआईटीले पनि यही भनेको थियो।
हो, एमआईटीको स्रोतले यसलाई जोड दिन्छ। पाठकलाई तर्कको प्रभाव बुझाउन मद्दत गर्नुपर्छ, खालि हिसाब मात्र देखाएर हुँदैन।
केही विशेष प्रविधिहरू वा संरचनागत उपायहरू छन् जसले प्रमाणलाई अझ राम्रो बनाउन सक्छ?
छन् नि। KISHOLI math भिडियोले विभिन्न प्रमाण प्रविधिहरू जस्तै कन्ट्राडिक्सन, इन्डक्सन, डाइरेक्ट प्रुफबारे जानकार हुनुपर्ने बताउँछ।
कुन बेला कुन प्रयोग गर्ने भनेर जान्नु पर्यो।
हो, कुन अवस्थामा कुन उपयुक्त हुन्छ भनेर जान्नुपर्छ। अनि कहिलेकाहीँ मुख्य प्रमाण अलि जटिल हुन सक्छ।
त्यस्तो बेला?
त्यस्तो अवस्थामा त्यसलाई ससाना भागहरूमा विभाजन गर्न सकिन्छ। त्यसलाई लेम्मा भनिन्छ।
ए, सहायक प्रमेय जस्तो?
हो। आवश्यक परेमा अल्गोरिदम वा विशेष केसहरूको विश्लेषणले पनि मुख्य प्रमाणलाई बलियो बनाउन सक्छ।
यदि एउटै प्रकारको तर्क बारम्बार प्रयोग भइरहेको छ भने नि, त्यस्तो बेला के गर्ने?
त्यो अवस्थामा एमआईटीको स्रोत र पल हेल्मोस जस्ता गणितज्ञहरूको सुझाव छ कि एउटा साझा ल्याम्मा पहिचान गरेर त्यसलाई पहिले नै एकपटक मात्र प्रमाणित गर्नु राम्रो हुन्छ।
ए, दोहोऱ्याइरहनु परेन?
परेन। यसले पेपरलाई अनावश्यक दोहोरिनेबाट बचाउँछ, थप संक्षिप्त बनाउँछ र पढ्न पनि सजिलो हुन्छ।
लामो लेखन प्रक्रियापछि पहिलो ड्राफ्ट तयार भयो। अब सकियो त?
सकिएन। अब सुरु हुन्छ परिमार्जनको महत्त्वपूर्ण चरण।
सम्पादन र पुनर्लेखन।
हो। पहिलो ड्राफ्ट कहिल्यै अन्तिम हुँदैन। सबै स्रोतहरूले यसमा जोड दिन्छन्। तपाईले आफ्नो लेखनलाई ध्यानपूर्वक समीक्षा गर्नुपर्छ।
के के कुरामा ध्यान दिने?
के तर्कहरू स्पष्ट छन्? के प्रवाह तार्किक छ? के भाषा सठिक छ?
अनि व्याकरण, हिज्जे, विरामचिन्हहरू यी सबै जाँच्नुपर्छ।
गणितीय शुद्धताको जाँच नि, त्यो त झन महत्त्वपूर्ण होला।
निस्सन्देह, त्यो त सबैभन्दा महत्त्वपूर्ण। हरेक गणितीय कथन, समीकरण र तर्क सही छ कि छैन भनेर दोहोर्याई तेह्र्याई जाँच्नुपर्छ।
सानो गल्तीले पनि
पुरै तर्कलाई कमजोर बनाउन सक्छ। अनि अर्को कुरा, तपाईले प्रयोग गर्नुभएका सबै स्रोतहरूलाई ठिकसँग उद्धृत, साइट गर्नुपर्छ।
यसका लागि केही उपकरणहरू पनि छन् क्यारे?
छन् नि, ल्याटेक्स र बिबटेक्स जस्ता उपकरणहरू निकै उपयोगी हुन्छन्। नेपाली स्रोतले पनि यसको सुझाव दिएको छ। ल्याटेक्स त गणितीय सूत्र र डकुमेन्ट तयार पार्नका लागि मानक नै मानिन्छ।
आफ्नो काममा अरूको आँखा पर्नु, मतलब अरूलाई देखाउनु कतिको फाइदाजनक हुन्छ?
यो अत्यन्तै महत्त्वपूर्ण छ। आफ्नै गल्तीहरू देख्न गाह्रो हुन्छ नि त।
हो त।
त्यसैले सहकर्मी, सल्लाहकार वा तपाईको क्षेत्रका अन्य विशेषज्ञहरूबाट प्रतिक्रिया लिनु एकदमै मूल्यवान हुन्छ। उनीहरूले तपाईले नदेखेका कमजोरीहरू वा सुधारका लागि ठाउँहरू औल्याउन सक्छन्।
यहाँ फेरि क्रिस स्टेकरको अनुभव सान्दर्भिक देखियो है, विशेष गरी सहकार्यको तरिकाबारे।
हो, उनको अनुभवले देखाउँछ कि सहकार्य सधैँ एउटै कोठामा बसेर गर्नुपर्छ भन्ने छैन।
कसरी गरेका थिए उनले?
उनका सहकर्मी कोरियामा थिए रे र उनीहरूले केवल इमेल मार्फत सञ्चार गरेर सफलतापूर्वक पेपर लेखे।
ए, फरक समय क्षेत्रमा भए पनि?
सम्भव भयो। महत्त्वपूर्ण कुरा प्रभावकारी सञ्चार हो।
ल, अब लागौं प्रकाशन प्रक्रियातर्फ। यो कस्तो अनुभव हुन सक्छ? सजिलो हुन्छ कि गाह्रो?
खै, यो धैर्यताको परीक्षा हुन सक्छ भन्छन् धेरैले।
हो र?
क्रिस स्टेकरको अनुभव सुन्दा त यो प्रष्ट हुन्छ। उनको पहिलो पेपर एउटा जर्नलले 6 महिना लगाएर अस्वीकार गर्यो रे।
ओहो, 6 महिना?
त्यसपछि अलि राम्रो मानिने अर्को जर्नलमा पठाए। त्यहाँ पनि रेफ्री, पियर रिभ्युअरबाट पटक पटक।
कति पटक?
उनले भनेअनुसार 5 पटकसम्म संशोधनका लागि सुझावहरू आयो।
5 पटक? यो त धेरै नै भयो नि।
हो, यो सामान्यभन्दा अलि बढी नै पुनरावृत्ति हो, तर यसले देखाउँछ कि प्रक्रिया लामो र जटिल हुन सक्छ।
रेफ्रीका सबै सुझावहरू मान्नै पर्छ भन्ने हुन्छ र? कहिलेकाहीँ असहमति हुन सक्दैन लेखक र रेफ्री बीच?
अवश्य हुन सक्छ। स्टिकरको केसमा त्यस्तै भयो।
के भएको थियो?
रेफ्रीले पेपरको एउटा भाग हटाउन सुझाएका थिए रे, तर लेखकहरू, मतलब स्टिकर र उनका सहकर्मी, त्यो भाग राख्न चाहन्थे।
किन?
किनभने उनीहरूलाई त्यो महत्त्वपूर्ण लागेको थियो। तर अन्ततः प्रकाशनको लागि उनीहरूले रेफ्रीको सुझाव मान्नु पर्यो र त्यो भाग हटाए।
भनेपछि सम्झौता गर्नुपर्ने पनि हुन सक्छ।
हो, यो प्रक्रियामा यस्ता सम्झौताहरू पनि गर्नुपर्ने हुन सक्छ। यो सधैँ सोझो र सजिलो यात्रा हुँदैन।
प्रकाशन भइसकेपछि पनि केही विचार गर्नुपर्ने कुराहरू हुन्छन् त, जस्तै पाठकहरूले कसरी पहुँच पाउँछन् भन्ने कुरा?
हो, यो महत्त्वपूर्ण पक्ष हो। क्रिस स्टेकरले उल्लेख गरे जस्तै केही परम्परागत जर्नलहरू, विशेष गरी ठूला प्रकाशक जस्तै एल्सेभियरद्वारा प्रकाशित, निकै महँगो हुन सक्छन्।
अनि पहुँच गर्न गाह्रो हुने भयो?
हो, व्यक्तिगत पाठक वा संस्थाहरूलाई गाह्रो हुन सक्छ। आजकल ओपन एक्सेसको विकल्प पनि बढ्दै गएको छ नि।
त्यसले के गर्छ?
त्यसले गर्दा अनुसन्धान सबैका लागि निशुल्क उपलब्ध हुन्छ।
त्यो त राम्रो कुरा हो।
हो, तर यसका लागि सामान्यतया लेखक वा उनीहरूको संस्थाले प्रकाशन शुल्क, आर्टिकल प्रोसेसिङ चार्ज तिर्नुपर्ने हुन्छ।
ए, खर्च लाग्ने भयो।
स्टेकरको केसमा उनका सहलेखकले ओपन एक्सेसको लागि भुक्तानी गरेका थिए रे।
ल, आजको यो विस्तृत छलफलमा हामीले गणित अनुसन्धान पत्र लेखनका विभिन्न पक्षहरूलाई समेट्ने प्रयास गर्यौं नि है?
तयारीदेखि प्रकाशन पछिका विचारहरूसम्म।
संरचना, भाषा, प्रमाण लेखन अनि त्यो महत्त्वपूर्ण परिमार्जन प्रक्रियाका सूक्ष्मताहरूमा पनि ध्यान दियौं।
सारमा भन्नुपर्दा गणितीय कठोरता त अनिवार्य छँदैछ, त्यो बिना त गणित नै भएन।
तपाईँको गहर गणितीय सोच र खोज तब मात्र सार्थक हुन्छ जब त्यसलाई प्रभावकारी रूपमा सञ्चार गर्न सकिन्छ, होइन त?
हो, राम्रो लेखनले तपाईँको कामको वास्तविक मूल्य र एमआइटीले भने झैँ त्यसको सौन्दर्यलाई बाहिर ल्याउँछ।
अब यो गहिरो विमर्शलाई टुङ्ग्याउनु अघि हाम्रा श्रोताहरूका लागि एउटा प्रश्न छोडेर जाउँ कि?
के प्रश्न होला?
गणितीय अनुसन्धान प्रस्तुत गर्दा यी दुई कुरामा कुन बढी महत्त्वपूर्ण होला? गणितीय सत्यको अकाट्य वस्तुनिष्ठ प्रस्तुति वा पाठकले त्यो सत्यलाई कसरी ग्रहण गर्छन्, त्यसको महत्व र सम्भावित सौन्दर्यलाई कसरी अनुभव गर्छन् भन्ने कुरा।
हो।
अथवा प्रश्न यो पनि हो कि के यी दुई कुरालाई सन्तुलनमा राख्न सकिन्छ? के प्रस्तुतिको स्पष्टता र सौन्दर्यले सत्यको गहिराईलाई अझ उजागर गर्छ वा त्यसलाई ओझेलमा पार्ने खतरा हुन्छ?
यो द्वन्द्व हो कि सहकार्य हो?
यो द्वन्द्व वा सहकार्यमा विचार गर्दै सायद हामी सबैले आफ्नो लेखनलाई अझ परिष्कृत बनाउन सक्छौं।
ल त, आजको लागि यति नै गरौँ। हुन्छ, फेरि भेटौँला।